नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल साउन 5 गते सोमबार, सन् 2025 जुलाई 21 तारिक साउन कृष्ण पक्षको एकादशी तिथि।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कैलाली र कञ्चनपुरमा ठूलो वर्षा, आज पनि केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। मधेस र कोशीमा रोपाई कम हुँदा राष्ट्रिय स्तरमा धान उत्पादन घट्ने अनुमान।
विवाह नगरी एकल जीवन बिताउनेको संख्या बढ्दै, बाल विवाहको अवस्था, प्रजनन र विवाहको उमेरमा समस्या कायमै।
सेयर कारोबार 11 महिना यताकै उच्च, भुक्तानी सेवा प्रदायक संस्थाहरूको लाभांश वितरणमा कडाई।
युक्रेनसँग शान्ति सम्झौताका लागि रुसी राष्ट्रपति पुटिन तयार, रुस युक्रेन युद्ध अन्त्यको कूटनीतिक प्रयास फेरि सक्रिय हुने संकेत।
र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको निर्णायक खेलमा नेपालले आज बंगलादेशसँग खेल्दै।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल, विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820360794, 9820360794।
के तपाईँ प्रकृतिको रक्षक बन्न चाहनुहुन्छ? तपाईँको यात्रा काठमाडौँ फरेस्ट्री कलेजबाट सुरु गरौँ।
विगत 16 वर्षदेखि सञ्चालित वनविज्ञान विषयको नेपालकै पहिलो प्राइभेट कलेजमा 3 वर्षे डिप्लोमा इन फरेस्ट्री तहमा भर्नाका लागि आवेदन खुल्यो।
हालसम्म अध्ययन गरेका धेरै डिप्लोमा विद्यार्थीहरू नेपाल सरकारको जागिरमा रेन्जर, फरेस्टर लगायतका पदहरूमा कार्यरत छन्।
फारम भर्ने अन्तिम मिति यही आउँदो साउन 11 गतेसम्म। आवेदन फारम सीटीईभीटी को वेबसाइट www.ctevtexam.org.np मा गएर त्यहाँ दिएको निर्देशन अनुसार भर्न सकिनेछ।
थप जानकारीका लागि कलेजको वेबसाइट www.kafcol.edu.np।
Phone 01 514 72 11, 98 412 86 201।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
एउटी आमाका लागि शिशुप्रतिको सबैभन्दा बढी चिन्ता र लगाव के होला?
पक्कै पनि शिशुको पोषण र हेरचाह, किनकि आमा बुवाका लागि उनको सन्तान नै सर्वस्व हो। शिशुको स्वस्थ जीवन र पोषणमा सम्झौता कसले गर्छ र?
प्रत्येक शिशुको सम्पूर्ण विकासका लागि जरुरी भिटामिन तथा खनिज पदार्थले भरिपूर्ण छ सर्वोत्तम लिटो, स्वादिलो अनि स्वास्थ्यवर्धक, आमाको माया जस्तै शुद्ध।
स्वादिलो, पोसिलो, सुरक्षित आहार शिशुको स्वास्थ्यमा ल्याउँछ बहार।
सर्वोत्तम प्रिमियम लिटो।
अनि एउटा महत्त्वपूर्ण कुरा, आमाको दुध शिशुका लागि सर्वोत्तम आहार हो।
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन, समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कैलाली र कञ्चनपुरमा ठूलो पानी परेको छ। पछिल्लो 6 घण्टामा कञ्चनपुरको हनुमाननगरमा 72.4 मिलिमिटर र दोधारामा 59.6 मिलिमिटर वर्षा भएको छ। कैलालीको धनगढीमा 20.6 मिलिमिटर पानी परेको छ। ठूलो पानी परेका क्षेत्र भई बहने खोला आसपासमा सावधानी अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। कैलाली र कञ्चनपुर सहित सुदूरपश्चिमका केही ठाउँमा अहिले पनि पानी परिरहेको छ। मौसम पूर्वानुमान महाशाखाले भने जस्तो अरू ठाउँमा भने खासै ठूलो पानी परेन, केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। महाशाखाले हिजो दिउँसो मधेस बाहेकका अरू प्रदेशमा र राति गण्डकीदेखि सुदूरपश्चिमसम्मका थोरै ठाउँमा ठूलो पानी पर्ने पूर्वानुमान गरेको थियो, तर बितेको 24 घण्टामा कञ्चनपुर र पर्वतमा मात्रै ठूलो पानी परेको महाशाखाको रेकर्डमा उल्लेख छ। हिजो दिउँसो मध्य प्रदेशको सर्लाही र धनुषामा पनि मध्यम वर्षा भएको छ। आज पनि मधेस बाहेकका अरू प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ।
मधेस र कोशी प्रदेशलाई देशको अन्न भण्डार मानिन्छ। कुल धान उत्पादनमा सबैभन्दा धेरै हिस्सा हुने यी दुवै प्रदेशमा धान रोपाईको प्रमुख महिना साउनमा सुक्खा छ। कृषि मन्त्रालयका अनुसार देशभरको धान रोपाई 72.14% पुगेको छ। तर मधेस र कोशी प्रदेशमा यो वर्ष सबैभन्दा कम रोपाई भएको छ। बाली विकास तथा कृषि जैविक विविधता केन्द्रको तथ्याङ्क अनुसार मधेस प्रदेशमा अहिलेसम्म 46.83% मात्र धान रोपाई भएको छ। यस्तै अर्को अन्नको भण्डार मानिने कोशी प्रदेशमा 61.79% धान रोपाई भएको छ। कृषि मन्त्रालयका वरिष्ठ तथ्याङ्क अधिकृत रामकृष्ण रेग्मीले यसपटक मधेसमा पानी नपरेर सुक्खा हुँदा धान रोपाईमा आएको कमीले राष्ट्रिय कुल उत्पादन घट्ने अनुमान गरिएको बताउनुभयो। धान उत्पादन घट्दा देशको समग्र अर्थतन्त्रमा समेत प्रत्यक्ष असर पर्ने उहाँको भनाइरहेको छ। आजको कारोबार दैनिकले यो खबर छापेको छ।
राष्ट्रिय जनगणनाको हालै सार्वजनिक गरिएको तथ्याङ्क अनुसार 6 दशकमा विवाह नगरी एक्लै बस्ने पुरुषको संख्या 10% बढेको छ। यस्तै महिलाको संख्या पनि निकै बढेको तथ्याङ्कले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको जनगणनाको प्रतिवेदनले देशमा विवाह नगरी एकल जीवन बिताउनेको संख्या बढ्दै गएको छ। ग्रामीण र अर्ध सहरी क्षेत्रकोमा भन्दा सहरी क्षेत्रमा अविवाहित पुरुष तथा महिलाको अनुपात बढी देखिएको छ। ग्रामीण र अर्ध सहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्याको वैवाहिक अवस्थामा त्यस्तो उल्लेखनीय भिन्नता देखिँदैन। राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी ढुण्डीराज लामिछाने उच्च शिक्षामा अध्ययनमा महिलाको संख्या उल्लेख्य वृद्धि लगायतका कारणले अविवाहितको संख्या बढ्दै गएको देखिएको बताउनुभयो। पछिल्लो समय पुरुष तथा महिलाले परिपक्व उमेरमा विवाह गर्ने गरेको देखिएको छ। यस्तो परिवर्तन हुँदाहुँदै पनि बाल विवाहको अवस्था, प्रजनन र पहिलो विवाहको उमेरमा समस्या भने विद्यमान छ। सम्बन्ध विच्छेद भएका र छुट्टिएका महिलाहरूको संख्या 2018को 0.34%बाट 2078मा 0.65% पुगेको छ। 15 र 18 वर्षभन्दा कम उमेरमा विवाह हुने घटनाहरू अझै पनि विद्यमान छ। 10 वर्ष र त्योभन्दा माथिको उमेर समूहमा हरेक 10 जना मध्ये एक पुरुष र 3 महिलाको 18 वर्षभन्दा अघि नै विवाह भइसकेको अवस्था छ। पछिल्लो 60 वर्षमा पुरुष तथा महिलाको पहिलो विवाह गर्नु अघिको सरदर उमेर हरेक दशकमा 1 वर्षको दरले वृद्धि भएको छ। परिवारहरूको सम्पन्नताको तह अनुसार सबै जात जातिमा विवाहितको बढ्दो र अविवाहितको घट्दो अनुपात देखिएको छ। उच्च शिक्षा अध्ययनमा महिलाहरूको संख्या उल्लेख्य वृद्धि, रोजगारीमा संलग्न, केही गर्नुपर्छ भन्ने भावना तथा चेतनाको विकासको कारण र आत्मनिर्भर भएको कारणले अविवाहित हुने दर बढेको आजको अन्नपूर्ण पोस्टले खबर लेखेको छ।
संस्थापन पक्षको विरोधबीच पूर्व राष्ट्रपति विद्या भण्डारीले सक्रिय राजनीति गर्ने आफ्नै योजना पार्टी कार्यालयबाटै कार्यान्वयनमा लैजाने हुनुभएको छ। केन्द्रीय कमिटी बैठकको अघिल्लो दिन आइतबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा पूर्व राष्ट्रपति भण्डारीले प्रष्ट सन्देश दिनुभएको छ, पार्टी कार्यालय च्यासलमा नियमित उपस्थित भएर पार्टी काममा सक्रिय हुन्छु भनेर। पूर्व राष्ट्रपति भण्डारीले नेता कार्यकर्तासँग प्रत्यक्ष सम्पर्कमै रहने र पार्टी काममा सहभागी हुने जानकारी गराउनु भएको हो। राष्ट्रपतिबाट विदा भएपछि पहिलोपटक पार्टी कार्यालय च्यासल पुगेर भण्डारीले नियमित पार्टी काममा फर्किएको जनाउ मात्र नदिनु भएन, पार्टी कार्यालयबाटै सक्रिय बन्ने औपचारिक जानकारी समेत गराउनु भएको बताइएको छ। ओलीले केन्द्रीय कमिटी बैठकपछि पार्टीले सदस्यता नवीकरण समेत गरी काममा फर्किन चाहेको विषयमा सचिवालय बैठकबाट उपयुक्त निर्णय गर्ने समेत भण्डारीलाई जानकारी गराउनु भएको थियो। आजको नयाँ पत्रिकाले यो खबर छापेको छ। यसैबीच सरकारको नेतृत्व गरेको दल एमालेमा पूर्व राष्ट्रपतिको सक्रियतालाई लिएर हलचल मचिरहेकै बेला प्रमुख सत्तारूढ दल काङ्ग्रेसभित्र पनि संस्थापन इतर समूह सम्भावित राजनैतिक कदमको नापतोलमा जुटेको छ।
सुशासन, सेवा प्रवाह र संविधान संशोधनमा सरकारको प्रभावकारी काम हुन नसकेको निष्कर्षसहित इतर समूहका कांग्रेस नेता डाक्टर शेखर कोइरालाले अन्तर पार्टी र आन्तरिक छलफललाई तीव्र बनाउनु भएको खबर आजको नयाँ पत्रिकाले लेखेको छ।
कायाकैरनमा मानवशास्त्रको दृष्टिले नेपालमा भएको परिवर्तनबारे मानवशास्त्री डेभिड गेल्नरसँगको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
विश्वसनीय बैंक, गुणस्तरीय सेवा, समाज र राष्ट्रलाई दिइरहेको छ टेवा। डिजिटल ब्याङ्किङ, ग्राहक केन्द्र सेवा छ राम्रो राम्रो। देशैभरि शाखा सञ्जाल नेपाल ब्याङ्क नै हो हाम्रो। सुरक्षा, प्रतिबद्धता र उत्तरदायित्व खोजौँ। अनुभवी पहिलो ब्याङ्क नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet TV telephone data एकैसाथ।
घरमा टिभी हेर्नुहोस् या इन्टरनेट चलाउनुहोस्, फोन गर्नुहोस्, डेटा चलाउनुहोस्, सजिलो छ एकैसाथ।
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन इन्टरनेट टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुहोस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet TV telephone data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र उज्यालोको युट्युब तथा फेसबुकमा समेत प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कञ्चनपुर र कैलालीमा ठूलो वर्षा, अझ पनि केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना, मधेस र कोशीमा रोपाइँ कम हुँदा राष्ट्रिय स्तरमा धान उत्पादन घट्ने अनुमान, काङ्ग्रेस र एमाले आन्तरिक कलहमा विवाह नगरी एकल जीवन बिताउनेको संख्या बढ्दै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। हिजो शेयर बजारमा 11 महिना 3 दिन यताकै उच्च शेयर कारोबार भएको छ। गत वर्ष भदौ 2 मा 28 अर्ब 83 करोड रुपियाँ कारोबार भएपछि ओह्रालो लागेको बजार झण्डै एक वर्षपछि बढेर हिजो 20 अर्ब 96 करोड रुपियाँ कारोबार भएको हो। यस क्रममा 4 करोड 8 लाख किता सेयर किनबेच भएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक गर्ने क्रममा सेयर धितो कर्जामा नियामकीय व्यवस्था खुकुलो बनाएपछि सेयर बजारमा उत्साह बढेको हो। यसैबीच राष्ट्र बैंकले लाभांश वितरण सम्बन्धी मार्गदर्शन 2082 जारी गर्दै भुक्तानी सेवा प्रदायक संस्थाहरूको लाभांश वितरणमा कडाई गरेको छ। भुक्तानी सम्बन्धी काम गर्ने अनुमति प्राप्त संस्थाले आर्जन गरेको मुनाफाको बाँडफाँड तथा लाभांश वितरण सम्बन्धी व्यवस्थालाई पारदर्शी एवं व्यवस्थित बनाउने अभिप्रायले यो मार्गदर्शन जारी गरेको केन्द्रीय ब्याङ्कले जनाएको छ। लाभांश वितरणका लागि यो मार्गदर्शनमा पूर्वशर्त निर्धारण गरिएको छ। संस्थाको वित्तीय अवस्था सबल हुनुपर्ने विषयलाई प्रमुख पूर्वशर्त राखिएको छ। लाभांश घोषणा गर्दा सञ्चित मुनाफा ऋणात्मक नरहेको, मुनाफामा भएको वर्षको वित्तीय विवरणका आधारमा मात्र लाभांशमा घोषणा गर्नुपर्ने र सेयर प्रिमियमबाट नगद लाभांश घोषणा गर्न नपाइने व्यवस्था राखिएको छ। सेयर लाभांश वितरण गर्दा संस्थाको नेटवर्थ ऋणात्मक नरहेको हुनुपर्ने पूर्व शर्त पनि छ। सेयर कारोबार 11 महिना यताकै उच्च, आजको नयाँ पत्रिकामा खबर छ।
डाक्टर होस् वा नर्सको तयारी लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र विभागको आयोजनामा नेपाल तथा हिमालको मानवशास्त्र सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन हिजोदेखि सुरु भएको छ। ललितपुरमा चलिरहेको सम्मेलनमा मानवशास्त्रभित्रका संस्कृति, विभेद, जीवन पद्धति विषयवस्तुमा छलफल भइरहेका छन्। सम्मेलनमा त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय लगायत विश्वभरका 30वटा विश्वविद्यालयका प्राध्यापक, अध्ययनकर्ता, शोधकर्ता र विद्यार्थी गरी 300 जना भन्दा धेरैको सहभागिता छ। सम्मेलनको मुख्य प्रस्तुतिकर्ताका रूपमा रहनुभएका विश्व प्रसिद्ध मानवशास्त्री प्राध्यापक डेभिड गेल्नरलाई पछिल्लो अध्ययनमा मानवशास्त्रीय दृष्टिकोणबाट हेर्दा नेपालमा के परिवर्तन भयो भनेर हामीले सोधेका छौँ।
अहिलेको 5, 6, 10 वर्षको भित्रमा एउटा ठुलो फरक छ। के छ भनेदेखि यो फोन सबैलाई छ, अधिकांश मान्छे त्यो स्मार्टफोन पनि छ, बटनवाला पनि फोन पनि छैन। त्यसको मतलब हामी गजब भयो। हामी हाम्रो अनुसन्धान गर्दा 10 वर्ष पहिला एक घर मात्रै टिभी छ, त्यस कारणले सबै छिमेकीको घरबाट मान्छे आउँछ बेलुका अनि रमाइलो फिल्म हेर्ने, छिटो सत्य हेर्ने, के के हेर्ने। तर पछि चाहिँ सबैलाई टिभी, अहिले सबैलाई फोन छ अनि टिभी बिग्रेको भने मर्मत किन, त्यो कसैले पनि हेर्दैन, सबैले आफ्नो फोनमा हेर्छ।
अनि मानिसको सोचाइ चाहिँ चेतना भन्छ नि जुन, त्यसमा कति परिवर्तन भएको छ सोच्ने क्षमता शक्तिमा?
हजुर, धेरै जसो सचेत छन्। मेरो अहिले आउँदाखेरि कुरा गर्दाखेरि मान्छेहरूसँग मतलब हामी सबै समान छ यो एक किसिमले, मतलब सबै समान तथ्यमा होइन, गरिब छन् धनी छन् त्यो त हो, सम्मान दिनुपर्छ भनेर अहिले मेरो विचारमा सबैलाई। अनि यो एउटा फरक छ, मतलब खालि जन्मेको एउटा जातमा जन्मेको कारणले मलाई हेप्ने हुन्छ भनेर मान्छेले अहिले स्वीकार पनि गर्दैन, विरोध पनि गर्छन् मतलब। अनि त्यो त राम्रो छ मेरो विचारमा।
नेपालको यो नयाँ संविधान जारी भइसके पछाडि मधेसी, थारू, जनजाति, दलित समुदायको भिन्न भिन्न अपेक्षा जुन उहाँहरूको अधिकार चाहिँ हामीलाई चाहियो भन्ने थियो, त्यो संविधानले कति पुरा गरे भन्ने यहाँले अनुभव गर्नुभएको छ?
संविधानमा के लेखेको छ राम्रो छ, धेरै फरक पहिलेभन्दा कल्पना गर्नु नसक्ने कुरा आएको छ। तर अहिलेसम्म अधिकांश लिखित रूपमा मात्रै छ, संविधानमा छ, कार्यान्वयन गरेको छैन। अनि त्यस कारणले दलित साथीहरूले भन्छन् त्यो त हुँदैन, हामी अहिले पनि धेरै लड्नुपर्ने बाँकी छ। कोही कोही पार्टीले पनि खास आफ्नो मुटुमा मान्दैनन्, लिखितमा छ, के भन्छ लिप सर्भिस, मतलब भनेको हो राम्रो छ राम्रो छ भनेको, तर कार्य अर्को। यो मेरो विचारमा ठुलो मतलब सामाजिक संरचना पनि विकासमा पनि नेपालमा धेरै प्रगति भयो। मान्छेहरूले कति धेरै हुनुपर्छ भनेर भएको छैन। अनि हिजो आज सबैलाई त्यो फोन हेरेर अमेरिका कस्तो छ, युरोपमा कस्तो छ, हामीलाई कति बिग्रेको भनेर भन्ने म सहमत छैन। मेरो विचारमा 50 वर्षभन्दा धेरै विकास भयो अनि धेरै मतलब धेरै जसो राम्रो किसिमले यो परिवर्तन भइसकेको छ। अनि मेरो विचारमा Nepal is more or less on the right track. यो सरकार बिग्रियो होला, नेता पनि बिग्रियो होला, तर समाज, खास समाज, साधारण मान्छेले राम्रो, धेरै जसो राम्रो छन्। म पनि अचम्म भयो मलाई, म यो सुदूरपश्चिमको पहाडमा जाँदा यो पहिलो पटक थियो, मरुभूमि जस्तै देश हो, क्षेत्र हुन्छ भनेर मेरो आकाङ्क्षा थियो। पानी यो नेपालभरि सबभन्दा कम पानी पर्ने ठाउँ पनि हो भनेर मरुभूमि जस्तै हुन्छ, होइन होइन, धेरै उब्जाउ, रुख धेरै छन्, राम्रो छ। सुदूरपश्चिम धेरै राम्रो छ। मेरो विचारमा नेपालको जाँदैछ, राम्रो छ। आशा नहटाउनुहोस्, ठिक छ।
प्रसिद्ध मानवशास्त्री डेभिड गेल्नरसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
हर घर हुनेछ अयोध्या, हर घरमा प्रकट हुनेछन् राम। बन्नुहोस् साक्षी गाथा रामायणको नेपाली भाषामा हरेक बिहिबार र शुक्रबार राति 8 बजे मात्र डिसमको रमाइलो टिभीमा।
मेरो मनमा कति धेरै दुविधाहरू छन्। मेरो शरीरमा भइरहेको परिवर्तनहरू, मेरो मनमा आइरहेका भावनाहरूबारे कसलाई सोध्ने, कसलाई भन्ने?
किशोरावस्थामा हुने परिवर्तनबारे हामीलाई जानकारी र परामर्श दिने, हाम्रो समस्याको समाधान गरिदिने र बुझ्ने ठाउँ छैन र?
यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श र सेवाका लागि नेपाल परिवार नियोजन सङ्घ पुलचोक वा आफूलाई नजिक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै हाम्रो सेवाबारे बुझ्न र परामर्श लिन निशुल्क हेल्पलाइन नम्बर 1660 01 45000मा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्ममा कल गर्नुहोस् र ढुक्क हुनुहोस्।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घरोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेदिक पद्धतिबाट सर्वसुलभ उपचारका लागि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय मातहतको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई आजै सम्झनुहोस्।
हाम्रा सेवाहरू: विशेषज्ञ ओपीडी सेवा,
ओपीडी सेवा, निशुल्क औषधि वितरण,
सशुल्क फार्मेसी सेवा,
फिजियोथेरापी सेवा, योग परामर्श सेवा, पूर्वकर्म पञ्चकर्म सेवा, जलौका सेवा,
अकुपञ्चर सेवा, क्रियाकल्प सेवा, क्षारसूत्र सेवा, अग्निकर्म लगायत अन्य विभिन्न सेवाहरू।
प्रयोगशाला सेवा बिहान 8 बजेदेखि 3 बजेसम्म।
विस्तृत जानकारीका लागि।
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, Bagmati corridor, Gairigaun, Kathmandu. Phone number 01 41 10 696 98 514 24063।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन, उज्यालो अनलाइन तथा उज्यालोको फेसबुक र युट्युबमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। भोटेकोशीमा आएको बाढीले क्षति गरेको 13 दिनपछि स्याफ्रुबेसी रसुवागढी सडक एकतर्फी सञ्चालनमा आएको छ। विभिन्न ठाउँमा गरेर करिब 1 किलोमिटर सडक बाढीले बगाएको थियो भने स्याफ्रुबेसीदेखि रसुवागढीसम्म 16 किलोमिटरमा आवत जावत ठप्प भएको थियो। टिमुरे र रसुवागढी बीच सडक सम्पर्कमा टुटेको थियो। एम्बुलेन्स सञ्चालनदेखि खाद्यान्न ढुवानी गर्नसम्म समस्या भएको थियो। सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयका प्रमुख शुभराज नेउपानेका अनुसार हिजोदेखि साना गाडीहरू आवतजावत सुरु भएको छ। रसुवागढी सडक एकतर्फी खुला, अहिले साना सवारी साधन मात्र ओहोरदोहोर गर्न मिल्ने। नेपाल चीन जोड्न 2 महिनाभित्र अस्थायी बेली ब्रिज बनाइसक्ने तयारी शीर्षकको खबर आजको कान्तिपुरले लेखेको छ।
अब विदेशको खबर। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग शान्ति वार्ता गर्न तयार रहेको बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय समुदायसँगको संवादमा रुसी पक्ष वार्ता मार्फत द्वन्द्व समाधान गर्न इच्छुक रहेको संकेत दिनुभएको समाचार संस्था रोयटर्सले जनाएको छ। उहाँले आफूहरू सधैँ शान्तिपूर्ण समाधानको पक्षमा रहेको बताउनु भएको छ। यदि युक्रेन र पश्चिमी देशहरू वार्ताको मार्ग अपनाउन तयार छन् भने आफू पनि तयार रहेको राष्ट्रपति पुटिनको भनाइ छ। यो भनाइले रुस युक्रेन युद्धको अन्त्यका लागि कूटनीतिक प्रयासलाई पुनः सक्रिय बनाउने संकेत दिएको खबरमा उल्लेख छ। यद्यपि युक्रेनी सरकार र उसका सहयोगी पश्चिमी देशहरू अझै कडा शर्तमा मात्र वार्तामा बस्ने अडानमा छन्। यसबीच युद्धग्रस्त क्षेत्रहरूमा हिंसा यथावत रहँदै आएको छ, तर पुटिनको यो अभिव्यक्ति शान्ति प्रक्रिया अगाडि बढाउन सम्भावित खाका हुन सक्ने विश्लेषकहरूले बताएका छन्। गएको सोमबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसमाथि नयाँ करको घोषणा गर्ने र युक्रेनलाई शक्तिशाली सैन्य हतियार दिने बताउनु भएको थियो। यसअघि ट्रम्पले रुसलाई युद्धविराममा सहमत हुन या थप प्रतिबन्धहरूको सामना गर्न 50 दिनको समय दिनुभएको छ। युक्रेनमाथि लगातार हमला गरेको भन्दै ट्रम्प पछिल्लो समय पुटिनसँग चिडिनु भएको थियो।
अब खेल खबर। 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा आज नेपालले दोस्रो पटक बंगलादेशसँग खेल्दैछ। आज हुने अन्तिम खेलले नै उपाधि जित्ने टोलीको निर्णय गर्नेछ। खेल बंगलादेशको वसुन्धरा स्पोर्ट्स मैदानमा नेपाली समयअनुसार बेलुका 7 बजेदेखि सुरु हुनेछ। प्रतियोगितामा बंगलादेश 5 खेलमा 15 अङ्कसहित शीर्ष स्थानमा छ भने समान खेलमा 12 अङ्कसहित नेपाल दोस्रो स्थानमा छ। नेपालले भुटान र श्रीलङ्कालाई 2-2 खेलमा पराजित गर्दा बंगलादेशसँग भने पराजित भएको थियो। डबल राउन्ड रोबिनका आधारमा भएको खेलमा प्रतियोगिताको उपाधि जित्न नेपालले अन्तिम खेलमा बंगलादेशलाई हराउनु पर्नेछ। बंगलादेशलाई उपाधिका लागि बराबरी नतिजा मात्रै पनि पर्याप्त रहनेछ। बंगलादेशसँगको पहिलो खेलमा नेपाल 3-2 गोलले विजयी पराजित भएको थियो। नेपालले यसअघि भुटानलाई पहिलो खेलमा 6-1 गोलले पराजित गरेको थियो भने दोस्रो खेलमा बंगलादेशसँग 3-2 गोलले पराजित भएको थियो। त्यसैदा नेपालले लगातार 3 खेल जित्दा कुनै पनि गोल खाएको छैन। श्रीलङ्कालाई दुवै खेलमा 7 गोलले पराजित गरेको नेपालले पछिल्लो खेलमा भुटानलाई 8 गोलले हराएको थियो। उता बंगलादेशले श्रीलङ्कालाई पहिलो खेलमा 9-1ले हराउँदै सुरुवात गरेको थियो। बंगलादेशले तीनवटै विपक्षीसँग गोल खाएको छ। दोस्रो खेलमा नेपाललाई 3-2ले र तेस्रो खेलमा भुटानलाई 4-1ले हराउँदा बंगलादेशले गोल खाएको हो। त्यसपछि बंगलादेशले भुटानलाई 3-0 र श्रीलङ्कालाई 5-0ले पराजित गरेको थियो। प्रतियोगितामा नेपाल, बंगलादेश, भुटान र श्रीलङ्का गरी चारवटा देश सहभागी छन्।
काया कैरनमा अब केही खबर संक्षेपमा। स्वार्थ समूहको दबाव र राजनीतिक दाउपेचका कारण विद्यालय शिक्षा विधेयक अनिश्चित बनेको छ। शिक्षकका माग देखाइए पनि निजी विद्यालय सञ्चालक र लगानीकर्ता समेत रहेका राजनीतिक दलका नेताहरूको चलखेलका कारण अन्तिम चरणमा पुगेको विधेयक पास हुने प्रक्रिया अवरुद्ध गरिएको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सांसदहरू बताउँछन्। सत्ता गठबन्धनभित्र कतिपय विषयमा मतभेद रहनु र स्वार्थ समूहको चलखेलका कारण सरकारले पटक पटक समय मागेपछि अधिकांश विषय टुङ्गो लागे पनि विधेयक प्रतिनिधि सभामा पठाउन रोकिएको खबर कान्तिपुरले लेखेको छ।
आर्थिक वर्ष 2081-82 को अन्तिम महिना असारमा घर जग्गा किनबेचबाट मात्रै सरकारले 6.5 अर्ब रुपियाँ राजस्व उठाएको छ, जुन पछिल्ला दुई आर्थिक वर्ष यताकै धेरै रकम हो। आर्थिक वर्ष 79-80 यता एउटै महिनामा अधिकतम 5 अर्ब रुपियाँसम्म राजस्व उठेको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क छ।
संघीय निजामती सेवा सम्बन्धी विधेयकमा कुलिङ अफ पिरियडलाई निष्प्रभावी बनाउन भएको छलछामलाई सरकारको नेतृत्व गरिरहेको एमाले साथ दिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले विधेयकमा सर्वसम्मतिले राखेको 2 वर्षे कुलिङ अफ पिरियडको प्रावधान हटाउन हिजो एमाले सांसदहरूले राष्ट्रिय सभामा सामूहिक संशोधन प्रस्ताव राखेका छन्।
सरकारले सुन तथा गरगहनामा 2% विलासिता कर र हिरा लगायत बहुमूल्य पत्थरमा 13% मूल्य अभिवृद्धि कर भ्याट लगाउने निर्णय गरेसँगै व्यवसायी आन्दोलनमा छन्। सरकार पनि आफ्नै अडानमा छ। सरकारले साउन 1 देखि यो कर अनिवार्य कार्यान्वयनमा भएको बताएपछि व्यवसायीले कार्यान्वयन गर्न नसक्ने भन्दै पसल बन्द गर्न थालेका छन्।
सिराहामा कारागारमा आइतबार हिजो फेरि कैदीबन्दीबीच दोहोरो झडप हुँदा 13 जना घाइते भएका छन्। घाइतेलाई प्रादेशिक अस्पताल सिराहाबाट थप उपचारका लागि एम्बुलेन्सबाट काठमाडौँ पठाइएको छ। सिराहा कारागारमा पटक पटक झडप हुने गरेको खबर नयाँ पत्रिकाले लेखेको छ।
वर्षातसँगै सुरु हुने बाढी पहिरोका कारण चुरे क्षेत्रको फेदीमा रहेका मानव बस्ती र खेतीयोग्य जमिन जोखिममा पर्ने क्रम बढ्दै गएको छ। उत्तरी मोरङका मिङलाजुङ र केराबारी गाउँपालिका तथा लेटाङ नगरपालिका अन्तर्गत चुरे फेदीमा रहेका मानव बस्ती झण्डै 2 दर्जन पहिरोको जोखिममा रहेको मिङलाजुङ गाउँपालिकाका पूर्व अध्यक्ष देवी प्रसाद आचार्यले बताउनुभयो।
नवीकरण छुटेका कम्पनीलाई लागेको जरिवाना तथा ब्याजमा 90% छुट दिने सरकारको निर्णय अनुसार 4 महिनामा झन्डै 70,000 कम्पनी नवीकरण भएका छन्। कम्पनी रजिस्ट्रारको कार्यालयका अनुसार असार मसान्तसम्म 69,430 कम्पनीले यो सुविधा उपयोग गरेका छन्।
सुन्दा पनि आश्चर्य लाग्ने, शिक्षकले पढाउने र विद्यार्थीले पढ्नु नपर्ने वातावरण पढ्नुपर्ने वातावरण बन्नुको साटो त्रिभुवन विश्वविद्यालय पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानका विद्यार्थी पढ्नुपर्ने माग राख्दै आन्दोलनमा उत्रनुपर्ने विडम्बना छ। हिजो पुल्चोक अध्ययन संस्थानका विद्यार्थीले विश्वविद्यालयका उपकुलपतिको कार्यालयमा घेराउ गरे। पठन पाठन सुचारू गराउनुपर्ने विभिन्न नारासहितको प्लेकार्ड बोकेका विद्यार्थीले उपकुलपति दीपक आचार्यको कार्यालयमा केही बेर घेराउ गरेको खबर नागरिक दैनिकले लेखेको छ।
र अविरल वर्षासँगै पहिरोको जोखिम बढेकाले पोखराको छोरेपाटनबाट स्याङ्जा हुँदै सिद्धार्थ राजमार्गमा राति गाडी चलाउन जिल्ला प्रशासन कार्यालय कास्कीले रोक लगाएको छ। काया कैरनमा अब पालो उखानको।
थोरैको सल्लाह धेरैको हल्ला।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
कैलाली र कञ्चनपुरमा ठूलो वर्षा, आज पनि केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। मधेस र कोशीमा रोपाइँ कम हुँदा राष्ट्रिय स्तरमा धान उत्पादन घट्ने अनुमान।
विवाह नगरी एकल जीवन बिताउनेको संख्या बढ्दै, बालविवाहको अवस्था, प्रजनन र विवाहको उमेरमा समस्या कायमै।
सेयर कारोबार 11 महिना यताकै उच्च, भुक्तानी सेवा प्रदायक संस्थाहरूको लाभांश वितरणमा कडाई।
युक्रेनसँग शान्ति सम्झौताका लागि रुसी राष्ट्रपति पुटिन तयार, रुस युक्रेन युद्ध अन्त्यको कूटनीतिक प्रयास फेरि सक्रिय हुने संकेत।
र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको निर्णायक खेलमा नेपालले आज बंगलादेशसँग खेल्दै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुर दैनिकबाट गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ एमालेको पार्टी कार्यालय छ। मूल ढोकाको बाहिर कसैले ढकढक गर्दैछ। भित्र रहेका कार्यालय सहयोगी जस्ता देखिने मान्छे नजिकै रहेका नेतासँग भन्दैछन्, बाहिर पूर्व राष्ट्रपति आउनु भएको छ, 70 कटेसी आउन भनिदिउँ। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।